हेर्नुस् त, यति सानो उमेरमा गम्भीर रोग लागेर उपचारको आशमा रहेकी मनिसा। हो, देवचुली नगरपालिका वडा नम्बर 1 बस्ने 12 वर्षीय मनिसा नेपाली उनी अहिले गम्भीर कलेजो ड्यामेज र नशा रोगबाट ग्रसित छिन्। लाउलाउ खाउखाउ उमेरकी मनिसालाई एक वर्ष अघिदेखि कलेजो ड्यामेज र मुटु सम्बन्धी रोगले सताएको छ। अहिले यिनी न घरबाट खेल्न जान सक्छिन् न पढ्न जान। यति सानो उमेरमा गम्भीर रोगबाट ग्रसित भएपछि उनका परिवार उनको उपचारका लागि यतिखेर भौतारिरहेको छ। मनिसाको घरमा अहिले उनी र उनको आमा मात्र छिन्। त्यसो त समस्याबाट ग्रसित यो परिवारलाई 7 महिना अघि बुबाको मृत्यु भएपछि परिवारमा अझै समस्या थपियो। एक त विपन्न परिवार, त्यसैमाथि बुबाको देहान्त, आफू गम्भीर रोगबाट ग्रसित। 12 वर्षीय मनिसालाई अहिले उनको आमा कमला नेपालीले जनतन मजदुरी गरी खानासम्म पुर्याएकी छिन्। उनको परिवारमा कमाएर ल्याउने आमा बाहेक अरू कोही छैन। आमा कमलाले अहिले मजदुरी गरिरहेकी छन्। कहिले नजिकको क्रसर उद्योग त कहिले अरूको घर बनाउने काम गरेर छोरीलाई खानासम्म पुर्याएकी छन्। उनका परिवार अहिले सानो घरमा भाडा तिरेर बसेको छ। करिब एक वर्ष अघिबाट कलेजोको समस्याले ग्रसित यी बालिकाको उपचारका लागि भरतपुर अस्पताल, बालकान्ति अस्पतालसम्म सामान्य उपचार बाहेक केही भएको छैन। सामान्य अवस्था रहेको कमलाको यो समस्या यसरी सुरु भएको उनकी आमाले सुनाइन्।
स्कुल गयो बिहान, मैले अब खाना खुवाएर स्कुल पठाएर म काममा गएँ। काममा त्यही दिन फेरि काम बल्ल नभएर पहिला दिउँसो चाहिँ बस्नु पर्यो, बेलुका चाहिँ अबेला भयो कामबाट आउनुलाई। 6 बजे थियो वहीँ मेलामै 6 बजे थियो। बेलुका म घर आउँदाखेरिमा चाहिँ नानी फोन आयो, बाटोमा आउँदा आउँदै फोन घरबेटी आमाले फोन गर्नुभयो, तिमी कहाँ हो, छिटो आऊ, घरमा छोरी बिमारी भएछ भन्नुभयो। अनि म खुरुखुरु उताबाट आउँदै थियो, अनि नानीले स्कुलबाट आएर एकछिन खेलेछ, खेलेर अनि भात थियो, त्यही भात भुटेर खाएछ र अनि होमवर्क गर्नु थाल्यो रहेछ। होमवर्क गर्नु खोज्दा खोज्दै अनि एक्कासी उसलाई बमेट भएछ, ब्लड मात्रै।
उनको कलेजो अपरेसन गर्नुपर्ने, त्यसको लागि धेरै रकम आवश्यक पर्ने हुँदा अहिले उनकी आमा कमलाले सहयोगको आश गरिरहेकी छन्।
कान्तिमा लैजाऊ, के अरे कान्तिमा वीर हस्पिटल लैजाऊ भनेको छ। वीर हस्पिटल जाने चाहिँ हामीसँग उस नभएर चार चारचोटि गऱ्यो, ब्लड उल्टी गर्छ।
के भन्छ डाक्टरले?
डाक्टरले अपरेसन गर्नुपर्छ भनेको छ।
अनि अहिलेसम्म कति खर्च गर्नुभयो, के गर्नुभयो?
भयो 40,000, सम्झिन 40-45 हजार खर्च भइसक्यो।
यो खर्च गर्दाखेरि सहयोग कतैबाट आयो कि आएन?
स्कुलबाट दिनुभएको थियो, आफू नानी पढ्ने स्कुलबाटै दिनुभएको थियो।
हजुर,
अनि फेरि चर्चबाट त्यस्तै 3-4 हजार जति दिनुभयो।
हजुर।
खाने अब यस्तै लेबर काम गरेर हो, आउँछ 2-4 हजार आउँछ, 2-4 हजार आउँछ, कोठा भाडा तिर्नै पर्यो, खाने रासन पानी भर्नै पर्यो। अब अन्तबाट आउला छैन।
पहिल्यैदेखि यहीँ बस्नुहुन्थ्यो तपाईँ कि पहिला अन्त कतै?
पहिला अन्तै थिएँ, उता थिएँ, अनि अहिले फेरि यहाँ सरेको। अब यो दसैँमा चाहिँ असोजमा चाहिँ 1 वर्ष हुन्छ यहाँ सरेको। सहयोग पाइदियो भने मेरो छोरी बाँच्थ्यो कि भन्ने आशा छ।
उनको यो अवस्था देखेर स्थानीयहरूले सहयोग गरेको भए पनि सहयोग भने जति उठ्न नसक्दा समस्या भएको स्थानीय बताउँछन्।
नानीलाई अब उपचारको कमीले गर्दा यस्तो भएको भन्ने सुनिन्छ आमाको हिसाबले। अब बाउ छैन, अब केही छैन, आमाले बिचरा कुली काम गरेर खान्छ, त्यही माथि उपचार गर्ने पैसा त छँदै छैन। अब गन्त बिजोग छ बिचरा, ब्लड हप्तामा 2-3 चोटि ब्लडै ब्लड वाक छ बिचरा। अब हस्पिटल जाने उपाय छैन। अब दुई चार पैसा यसो हामीले गरेको सहयोगले खाने ठिकै भएको छ। अब कुली काम गर्ने हो, कहिले काम हुन्छ कहिले काम हुँदैन। सबैजनाले सहयोग गरिदिएदेखि यो नानीले उद्धार पाउँथ्यो भन्ने आशा राखेँ।
मनिसाको उपचार सम्भव छ, यसमा तपाई हाम्रो सानो सहयोग आवश्यक छ। उनको खेल्ने कुद्ने अवस्था फेरि ल्याउन उनलाई सहयोग गर्न उनको परिवारको सम्पर्क नम्बर हामीले यहाँ राखेका छौँ। भगवान हामीले मन्दिरमा गएर गर्ने पूजापाठमा होइन, यो सानो नानीको उपचारमा हामीले सानो सानो सक्दो सहयोगले उनको आगामी भविष्य उज्जवल बनाउन सक्यौँ भने हाम्रो ठुलो धर्म यसैमा छ।